Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सो पार्टीको माथिमा विवादात्मक प्रवृत्ति देखिएको बताएका छन्। उनीहरूले पार्टीको शीर्ष नेताहरूले त्यस्तो प्रवृत्ति रोक्नुपर्ने र उनीहरूले अहिलेको विवादको निकास दिन नसके आफूहरूले हस्तक्षेपकारी भूमिका खेल्ने बताएका छन्। नेकपा सांसदहरूले आइतबार अपराह्न सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै शीर्ष नेतृत्वलाई विधि, पद्धति र प्रक्रियाबाट समाधान खोज्न आग्रह गरेका छन्। शीर्ष विधि र पद्धति र प्रक्रियाबाट समाधान खोज्ने हो भने निकास निस्किन्छ भनेर भनेका छन्। पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य समेत रहेका सांसद गणेश पहाडीले भने, तर यो अन्तर्विरोध हल गर्न सक्नु भएन भने दोस्रो चरणमा सांसदले विकल्प सहितका प्रस्ताव ल्याएर हस्तक्षेप गर्नेछन्। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले नेतृत्व गरेका तीनै पक्षमा आबद्ध सांसदहरूले सिंहदरबारमा पत्रकार सम्मेलन गरेर सो धारणा सार्वजनिक गरेका हुन्। सो अभियानमा संलग्न मध्येका एक विशाल भट्टराईले नेकपा विभाजनले देशमै सङ्कट उत्पन्न हुने भन्दै त्यसलाई रोक्नका लागि सांसदहरूले हस्तक्षेप गरेको बताए। नेकपा विभाजन भए अहिले शासन प्रणाली, संविधान र गणतन्त्र समेत धरापमा पर्छ। पार्टी विभाजनका गतिविधिलाई रोक्नका लागि हस्तक्षेप गरेका हौँ, भट्टराईले भने। सो कार्यक्रममा सांसदहरू सुरेश राई, रामकुमारी झाँक्री, जीवन राम श्रेष्ठ, राजबहादुर बुढाले पनि धारणा राखेका थिए। सत्तारूढ दल नेकपाभित्रै वैशाख यता तीव्र शक्ति सङ्घर्ष देखिएको छ। असार 10 गते सुरु भएको स्थायी कमिटिको बैठक विवादका कारण असार 20 यता बैठक बस्न सकेको छैन। कार्यकारी अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालको नेतृत्वमा पार्टीका बहुमत सदस्यले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीले पार्टी र सरकार दुवै राम्रोसँग सञ्चालन गर्न नसकेको आरोप लगाउँदै राजीनामाको माग गरेका छन्। ओलीले भने आफूले दबावमा पद नछाड्ने बताउँदै आएका छन्। हस्ताक्षर गर्दा सांसदहरूले 3 बुँदे प्रतिबद्धता जारी गरेका छन्, जसमा भनिएको छ, यसभन्दा अगाडि विगतमा हाम्रो पार्टीभित्र रहेका विभिन्न विचार समूहमा उपल्लो नेतृत्व तहहरूसँगै विभक्त भए तापनि तत्काललाई एकताको महाधिवेशनसम्म पार्टीको विधान र एकताको भावना समेटिने गरी हामी सिङ्गो देश र जनताको हितलाई केन्द्रमा राखेर राजनीतिक स्थायित्वलाई अझ सुदृढ पार्न पार्टीलाई एकताबद्ध बनाउने सामूहिक पहल कदमीमा हामी प्रतिबद्ध छौँ। 2 नम्बरमा भनिएको छ, पार्टीमा हुने र देखिने सबै प्रकार र रूपका अन्तर्विरोधहरूलाई पार्टीको विचार सिद्धान्तको निर्देशित गरेको पद्धति र प्रणालीमा विधि प्रक्रियाद्वारा वस्तुवादी समाधानहरू खोज्न हामी प्रतिबद्ध छौँ। पार्टीको उपल्लो नेतृत्व तहमा देखिएको ध्वंसात्मक प्रकृतिका अन्तर्विरोधलाई मूर्त वा अमूर्त ढङ्गले टेलिभिजन, अनलाइन, पत्रपत्रिका, सामाजिक सञ्जाल, सडक चोकहरू आदि माध्यमबाट सार्वजनिक ढङ्गले पक्ष विपक्षमा अभिव्यक्ति दिनेमा सहभागी हुने छैनौँ र त्यस प्रकारका पार्टी एकता विरोधी क्रियाकलापलाई रोक्न र निस्तेज पार्न हामी प्रतिबद्धता छौँ, प्रतिबद्धता पत्रमा भनिएको छ। उक्त प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्ने सांसदहरूमा अञ्जना विसङ्खे, अमनलाल मोदी, आशा कुमारी विग, इन्दु कुमारी शर्मा, कलिला खातुन, कल्याणी कुमारी खड्का, कृष्ण प्रसाद दाहाल, कृष्ण भक्त पोखरेल, कृष्णलाल महर्जन, केदार सिगदेल, गङ्गाबहादुर तामाङ, गणेश कुमार तामाङ पहाडी, गणेश सिंह ठकुर्ना, गोपी बहादुर अछामी, गोमास देवकोटा, गौरीशङ्कर चौधरी, घनश्याम खतिवडा रहेका छन्। त्यसैगरी चाँद तारा कुमारी, जयकुमार राई, जीवन राम श्रेष्ठ, झपट बहादुर रावल, तीर्था गौतम, थम्माया थापा, दामोदर भण्डारी, दिपेक प्रसाद भट्ट, धर्मशिला चापागाई, ध्रुव कुमार साई रहेका छन्। त्यस्तै नन्दलाल रोका छेत्री, नरबहादुर धामी, नवराज सिलवल, नारद मुनि राणा, नारायण प्रसाद खतिवडा, पदम गिरी, पार्वती कुमारी विसुङ्के, पुष्पा कुमारी कर्ण, कायस्थ प्रेम आले, विजय सुब्बा, भवानी खापुङ, भूमेन्द्र थापा, भैरव बहादुर सिंह, मनकुमारी जीसी, भेटमणि चौधरी, यज्ञबहादुर भोगटी, यज्ञराज सुनवार, रविन्द्रराज शर्मा, राजबहादुर बुढा, राजेन्द्र कुमार राई, राजेन्द्र प्रसाद गौतम, रामकुमारी झाँक्रे, रामचन्द्र राई, लक्ष्मी कुमारी चौधरी, लालप्रसाद सौवा लिम्बू, बिना पोखरेल, विशाल भट्टराई, शान्ति माया तामाङ पाखरिङ, श्याम कुमार श्रेष्ठ, समिता हुसेन, सरिता नेउपाने, सुदन किराँती, सुरेश कुमार राई र हेमकुमार राई सांसदहरू रहेका छन्।